हेलो साथीहरू, नमस्कार सेवा। अनि मेरो यो छोटो भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरेर आजको दिन चाहिँ बाबुलाई स्कुल पठाइन अनि बाबुको छुट्टी पनि मागिदिइसकेको छु स्कुलमा 4-5 दिनको लागि। अनि आज चाहिँ बाबुको कपाल काट्न गयौँ होइन, जाडो लागिकन कपाल काटेकै थिएन। अनि भोलि चाहिँ बाबु मलाई छोडेर ब्ल्याक बेल्ट गर्नको लागि मदेखि टाढा हुँदै हुनुहुन्छ। अनि त्यो कारणले गर्दा कपाल त कटाउनु पर्यो। अनि कपाल काट्न गएको थियौँ मामु छोरा, तर छोराको त पालै आएन, भिड थियो नि त। अनि बाबु यताउता हिँड्दा हिँड्दै बल्ल बल्ल बाबुको पालो आयो। अनि पालो आएपछि नानी चाहिँ कस्तो क्या स्टाइल स्टाइलको काट्न खोज्नुहुन्छ नि पुरा भन्दै हुनुहुन्छ होइन। अनि अर्को कपाल काट्ने भाइलाई त थाहा छ बानी, तर यो भाइलाई थाहा छैन। अनि जसो तसो कपाल काट्यौँ उसकै स्टाइलमा, तर मनाउँदा मनाउँदा होइन बल्ल बल्ल अथवा जति भयो। अनि त्यहाँदेखि चाहिँ मैले भिडियोहरू बनाएँ। अनि नानीलाई हुँदैन है, राम्रो देखिनुपर्छ, ज्ञानी हुनुपर्छ होइन, डिसिप्लिन हुनुपर्छ भने। अनि उसको लागि झोलाहरू तयारी गरिदिएँ, उसले लगाउने सनस्क्रिनहरू, खानेकुराहरू होइन। अनि यतिकैमा रेडी बनाएर मैले चाहिँ घर बाहिर निकालेँ। अनि मैले चाहिँ अरू बेला पनि बाबुलाई गेमको लागि कता कता पठाउँथेँ क्या, कस्तो अब आफ्नो सन्तान आफ्नो बच्चा माया त लाग्छ, तर मायाले मात्रै हुँदैन रहेछ। उसलाई एउटा असल निडर साहसी छोरा बनाउनु छ नि त। अनि त्यो कारणले गर्दाखेरि रेडी सेडी बनाएर चाहिँ अब बाबुलाई चाहिँ पुऱ्याउन जान लागेको हो डोजोमा होइन। अनि त्यहाँ सबैजना भेला हुनुहुन्छ अरे। अनि त्यो भएर बाबुले चाहिँ जहिले मलाई हिँड्ने बेलामा ढोग्नुहुन्छ क्या आशीर्वाद। अनि म उठ भयो भने। अनि त्यस पछाडि गयौँ। अनि अलिक छिटो पुगेछौँ होइन। अनि सबै साथीहरूलाई पर्ख्यौँ। अनि त्यहाँदेखि नानीले चाहिँ मलाई नरुनु है मामु नरुनु है भन्नुहुन्छ क्या, जहिले पनि म कति धेरै रुन्थेँ क्या, आँसु आउँथ्यो नि त। अनि कस्तो लाग्छ भने अनि मेरो बच्चा चाहिँ हेर्दा हेर्दै यति ठुलो भएछ होइन, मदेखि टाढा जाने पनि मलाई लाग्थ्यो। तर योभन्दा सानो सानोमा पनि मैले चाहिँ कति धेरै गेममा पठाएँ क्या, आमा हो अब माया त लाग्छ नै, तर मैले माया गरेर पनि हुँदैन। अनि यत्तिकैमा साथीहरूसँग भेटेर पर्खेर जानुभयो। अनि बाबुले चाहिँ मलाई नरुनु है मामु नरुनु भन्दै हुनुहुन्थ्यो क्या। अनि हुन्छ छोरा भने, अनि म नर्भस हुन्छु भनेर उसले चाहिँ बिस्कुटहरू मैले हालिदिएको, चोकोपाईहरू जुसहरू कहाँ छ भन्दै खोजे जस्तो गर्नुभयो। अनि यतिकैमा बाबु जानुभयो। अनि बाबुलाई के भन्न चाहन्छु भने बेस्ट विसेस छोरा पारुहाङ, तिमीले एक्जाम राम्रो लेखेर होइन पास भएर अनि ब्ल्याक बेल्ट लिएर आऊ भन्न चाहन्छु। अनि सबैजनाले हामी आमा छोराको भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई हृदयबाट नै thank you so much भन्न चाहन्छु। अनि हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला, किनभने जिन्दगी दुई दिनको हो, दुःख पीडा त सबै नै हुन्छ, तर भुलेर पनि दुःखहरूमा पनि समस्याहरूमा पनि डटेर होइन बाँच्नु पर्दो रहेछ। यही नै हो जिन्दगी भन्दै मेरो यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई। यहाँहरूको बाँकी पल शुभ रहोस्।